100 रुपियाँ तिरेर किन्नुभयो, 90 रुपियाँमा तपाईँले के गर्नुभयो? बेच्नुभयो। भनेपछि तपाईँलाई के भयो भन्नुहोस् त? नोक्सान भयो कि भएन? तपाईँको खल्तीबाट उल्टो पैसा गइरहेछ नि त। त्यस भएदेखि हेर्नुहोस् त, लस हुनका लागि कस्ट प्राइस के हुनुपर्छ? सेलिङ प्राइसभन्दा ग्रेटर हुनुपर्छ। अब लसका लागि सिपी ठुलो छ एसपी भन्दा भनेपछि सिपीबाट के गर्ने? एसपी घटाउने है त। जुन ठुलो छ ठुलोबाट सानो घटाइदिने। यसो गर्दाखेरि तपाईँको यो के आयो भन्दाखेरि लस आयो। अब तपाईँको प्रोफिट पर्सेन्टको कुरा गर्नुपर्छ है। त्यसपछि तपाईँको लस पर्सेन्टको कुरा गर्नुपर्छ। त्यसका लागि के हो त, ध्यान दिएर सुन्नुहोस् है त। हामीले पर्सेन्टेजमा के पढेका छौँ भन्दाखेरि तपाईँले जसलाई कम्पेयर गर्ने हो त्यो भ्यालु जहिले पनि कहाँ लेख्ने? माथि न्युमरेटरमा लेख्ने। जोसँग कम्पेयर गर्ने हो त्यो भ्यालु जहिले पनि कहाँ लेख्ने? तल डिनोमिनेटरमा लेख्ने। अनि पर्सेन्टेजका लागि 100%ले मल्टिप्लाई गर्ने भनेको थियो नि त है। त्यसो भए प्रोफिट पर्सेन्ट निकाल्नु पर्यो भने तपाईँले के गर्नु पर्यो? प्रोफिटको तुलना गर्नु पर्यो है। त्यसै गरी लस पर्सेन्ट निकाल्नु पर्यो भने तपाईँले के गर्नु पर्यो? लसको तुलना गर्नु पर्यो। अब ध्यान दिनुहोस्, अब यसलाई एक्चुअल प्रोफिट पर्सेन्ट अथवा एक्चुअल लस पर्सेन्ट पनि भन्छ है। एक्चुअल प्रोफिट पर्सेन्ट अथवा एक्चुअल लस पर्सेन्ट पनि भन्छ, अथवा सिम्पली प्रोफिट पर्सेन्ट अथवा लस पर्सेन्ट मात्रै भन्दा पनि कुरा बुझ्ने एउटै हो। के कुरा बुझ्ने हो त भन्दा तपाईँलाई वास्तविक कति नाफा प्रतिशत भयो अथवा कति नोक्सानको प्रतिशत भयो भन्ने कुरा त तपाईँले कति।